स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अश्लील सर्ट फिल्म, विभिन्न न्युज च्यानल, अनेक थरीका अफवाहहरू युट्युबमा अपलोड गरेर पैसा कमाउन पल्केकाहरूको हामी निरन्तर खोजी गरिरहेका छौँ र समाजमा हिजोसम्म विभिन्न टिभीका नाममा आफ्नो दाबी गर्नेहरू आज पावर न्युज प्रसारण भएपछि यो मेरो होइन भनेर तर्किन थालेका छन्। जिमेल आइडीको आधारमा बन्ने युट्युब च्यानलमा अश्लीलता बेचेर पैसा कमाउन पल्केकाहरूको बिग बिगी छ यहाँ। तर हामी सक्रिय भएपछि युट्युब च्यानलबाट कमाउने धन्दा सञ्चालन गर्नेहरू भने कुन दुलोमा पसेका छन् पत्तो छैन र अश्लीलता बेचेर पैसा कमाउन पल्केका टिभी च्यानलका सञ्चालकहरू को को हुन्, आज हामी त्यसको खास खुलासा गर्दैछौँ।
अश्लील सर्ट फिल्म, विभिन्न न्युज च्यानल, अनेक थरी अफवाह युट्युबमा अपलोड गरेर पैसा कमाउनेहरू को को हुन् अहिले पनि पर्दा बाहिर छन्। केही समय अघिसम्म आफ्नो च्यानल हो भनेर दावी गर्नेहरू हामीले यसबारे फलोअप गरेपछि होइन भन्दै पन्छिन थालेका छन्। यस्ता युट्युब च्यानल कति छन् र तिनमा के कस्तो काम भइरहेको छ यसबारे कसैले अनुगमन र नियमन गर्न सकेको छैन। विभिन्न स्रोतहरूका अनुसार यस्ता अश्लीलता बेच्ने होडबाजीमा युवराज खत्रीले कुलन टिभी, शङ्कर अधिकारी घायलले एनएचएस, मिलन श्रेष्ठले मिलन फिल्म्स, निरज कणेलले इन्जोय नेपाल, विमल अधिकारीले ग्लोबल मेन च्यानल, दिनेश खड्काले गोल्ड टिभी सञ्चालन गर्दै आएका छन्। पावर न्युजमा प्रसारण हुनुअघि खुलेआम आफ्नो टिभी भएको दावी गर्ने उनीहरू अहिले भने पन्छिन थालेका छन्। मेरो युट्युब च्यानलका लागि सर्ट मुभी बनाउनु पर्यो भन्दै हिँड्ने युट्युब च्यानल सञ्चालकहरू अहिले आफ्नो युट्युब च्यानल नै नभएको दावी गर्छन्।
बाहिर त टोटली आरोप लगाइरहेछन् होइन। अनि किनभने मैले दुई चारवटा खेलेको, अब मलाई जो साथीहरूले खेलाउनु भयो उहाँहरूले खेलेको मेरो भिडियो लगेर चाहिँ त्यहाँ हालेको कारणले त्यो भन्नुभयो होइन। तर युट्युब अकाउन्ट जसले पनि क्रिएट गर्नु सक्छ, अनि त्यहाँ मै हो भनेर के भन्छ उनीहरूले मलाई के भन्छ पोइन्ट आउट गर्नुभयो। अस्ति शुक्रबार साप्ताहिकमा पनि उहाँले पोइन्ट आउट गर्नुभयो। मैले उहाँलाई राम्रो छ भने, म पिएनपी मिडिया चलाएर बसेको मान्छे हो, पिएनपी मिडिया मेरो के भन्छ पर्सनल, मेरो के भन्छ धेरै पहिलादेखि मैले खोलेको मेरो एउटा के भन्छ युट्युब च्यानल हो, मलाई माया लाग्छ होइन, त्यो युट्युब च्यानल हो मेरो, मलाई अरूसँग तपाईँले सम्बन्ध नजोड्नु भन्दाखेरि उहाँले मान्नु भएन कि होइन। मैले तपाईँलाई पनि त्यही भन्छु, किनभने कसले खोल्छ कसरी हाल्छ भन्ने कुरा अब यहाँ डिस्क्लोजै छैन।
अधिकांश निर्देशक तथा कलाकारहरूले यो क्षेत्र छोडिसकेको दावी गर्न थालेका छन्। पहिले अन्जानमा आफूहरूलाई फसाइएको आरोप केही कलाकारहरूको छ।
पहिला थाहा भएन, अब अलिअलि गर्दा गर्दा त्यस्तो खेल्न पुग्यो। अनि अहिले घर परिवारमा पनि अलिक गाह्रो भएको हुनाले त्यो भिडियो पनि घर परिवारमा देखाउन नि अलिक अप्ठ्यारै हुने भएको हुनाले अहिले खेल्न पनि छोडिदिएका छौँ।
सर्ट फिल्म खेल्ने त्यस्तो खासै चाहना त थिएन, अब एउटा कलाकार मान्छे राम्रै होला भनेर खेलेँ। अनि कसैले अलिकति त्यस्तै समस्या पारेर पनि त्यस्तै भएर पनि खेलियो। त्यो चाहिँ तपाईँको त्यो खेल्दाखेरि के हुन्छ भने अब जस्तो गाउँमा गइन्छ, गाउँमा गएर बिहानदेखि मान्छेहरूले ड्रिङ्क्स गर्छन्, अनिखेरि त्यो सिन एउटा सिन हुन्छ कि सिन लिँदाखेरि चाहिँ के पनि छैन नर्मल हो भनेर लिइन्छ, तर त्यो एडिटिङ गरेर जोड्दाखेरि चाहिँ अलिकति त्यसैले नराम्रो जस्तो बनाइन्छ। त्यस्तो भयो। त्यो भएपछि एक दुईवटा त्यस्तो काम गरियो पहिला अन्जानमा।
यो विषय बाहिर आएसँगै यसमा संलग्नहरूबीच आपसी आरोप प्रत्यारोप समेत सुरु भएको छ। अश्लील भिडियो तथा सर्ट मुभी युट्युबमा अपलोड गर्ने धन्दामा को को छन् भन्ने प्रश्नको जवाफमा 800 भन्दा बढी सर्ट फिल्म बनाइसकेको तर अहिले त्यो क्षेत्र छोडेर म्युजिकमा लागेको बताउने निर्देशक घनश्याम तिमिल्सिना भन्छन्।
अहिले पछिल्लो समयमा चाहिँ अलिकति केही मिडियाहरूले गर्दा चाहिँ सर्ट मुभीका कामहरू जस्तो अब म आफैले पनि स्टप गरेको छु अहिले। र कतिपय साथीहरू चाहिँ लुकी लुकी पनि सुट गरिरहेछन् सर्ट मुभी।
धेरैजसो सर्ट फिल्म तथा अश्लील भिडियोहरू युवराज खत्रीको लगानीमा बनाएको बताउने ती निर्देशकले अहिले धेरैले यो क्षेत्र छोडेर अन्यत्र लाग्न थालेको खुलाए। युवराजले पहिले पिएनपी मिडिया मार्फत विभिन्न अश्लील भिडियो अपलोड गर्ने गरेको र पछि युट्युबले नै पिएनपी मिडिया ब्लक गरिदिएपछि उनी कुलन टिभी नामक युट्युब च्यानलबाट अश्लील भिडियो अपलोड गर्ने गरेका छन्। तर खत्री यसलाई स्वीकार गर्न तयार छैनन्।
यो कुलेन टिभी चाहिँ कसले चलाएको?
त्यो त मलाई थाहा छैन।
कुलन टिभीका बारेमा युवराज खत्री भने अनभिज्ञता प्रकट गर्छन्। उनले आफूले पिएनपी मिडिया मार्फत युट्युब च्यानल चलाएको, त्यसबाहेक अरू कुनै युट्युब च्यानल सञ्चालन नगरेको बताए। अश्लीलता बेच्ने धन्दाका सुरुवातकर्ता मध्येका एक खत्रीले पटक पटक आफू उम्कने प्रयास गरे र लबराउँदै भने अहिले युट्युब च्यानल जसले पनि सञ्चालन गर्न सक्छ। यस विषयमा थप प्रश्न गर्दा युवराजले ममाथि मात्रै किन यसरी टार्गेट गरिन्छ भन्दै यस्तो काम कसले गर्छन् भन्ने आफूलाई थाहा भएको बताए। बताइदिनुहोस् न त को को छन् भन्ने हाम्रो प्रश्नको जवाब दिँदै उनले त्यो चाहिँ भन्न नमिल्ने बताए।
मेरो बाहेक नाम कसैको उल्लेख गर्नुभएको छैन, हेर्नुभयो पढ्नुभयो होला नि, कसैको पनि नाम उल्लेख गर्नुभएको छ। एउटा रामेश्वर जिरेल नाम उल्लेख गर्नुभएको छ, अर्को एउटा शङ्कर अधिकारी घायल र निरज कँडेल, तिनवटा नाम उल्लेख छ। त्यहाँ बाहेक होइन अरू ठुला मान्छेहरू कसैको पनि नाम छैन कि।
जस्तो ठुलो मान्छे भन्नाले
ठुला मान्छेहरू जुन छन् यो फिल्डमा, मैले तपाईँलाई अघि नै भनिसकेँ होइन, सार्वजनिक ठाउँमा म अरूको नाम लिनै चाहन्न।
जस्तो को को भन्नुहोस् त, एक दुईजना नाम भन्नुहोस् त।
कलाकारहरूले पनि कुलन टिभी युवराज खत्रीकै भएको दावी गर्छन् र अश्लीलता बेच्ने धन्दाका सुरुवातकर्ता मध्येका एक मान्छन्।
कुलन टिभी भनेको छ जुन पछि खोलेको च्यानल हो तिनीहरूले। कुलन टिभी भन्ने चाहिँ युट्युब च्यानल।
अश्लीलता बेच्ने यी प्रतिनिधि त पात्र मात्रै हुन्। यस्तै अश्लील भिडियो तथा युट्युब सञ्चालन गर्नेहरूको सूची निकै लामो छ। अवैध रूपमा सञ्चालित युट्युब च्यानल मात्रै होइन, कानुनी दायरामा रहेर काम गरिरहेका म्युजिक कम्पनीहरूले पनि पैसाको लोभमा यस्ता सर्ट फिल्महरू अपलोड गरिरहेका छन्। केही ठूला भनिएका र नाम चलेका युट्युब च्यानलहरूले पनि सजिलै पैसा कमाउन अश्लीलता बेच्न थालेका छन्, जहाँ अश्लील दोहोरो अर्थ लाग्ने शब्दहरूको प्रयोग हुन्छ र यस्तो धन्दा दिन प्रतिदिन बढेर गएको छ। नियामक निकायहरू सक्रिय नहुँदा यस्ता धन्दा गर्नेहरूको मनोबल बढिरहेको छ भने नयाँ नयाँ प्रविधि प्रयोग गरेर नयाँ व्यक्तिहरू यस्तो काममा सक्रिय भइरहेका छन्।
दर्शकवृन्द, यी जो जो सतहमा देखिएका छन् उनीहरूले हिजोसम्म मेरो टिभी च्यानल हो भनेर दाबी गर्थे, तर अहिले नियमन सुरु भएपछि उनीहरू यो मेरो होइन, मेरो पछि किन लाग्नुहुन्छ भनेर तर्कने कोसिस गरिरहेका छन्। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी युट्युबको कमाउ धन्दाबारे बोलिरहेका छौँ र पर्दा पछाडि भएका सञ्चालकहरूलाई हामीले पर्दा अगाडि प्रस्तुत गरेका छौँ र अब प्रस्तुत गर्छौँ यस्ता अश्लीलता बेच्नेहरूलाई नियमन हुनै पर्छ र होस्।
युट्युबमा अश्लीलता बेचेर पैसा कमाउने धन्दामा लागेका युवराज खत्री, शङ्कर अधिकारी घायल, मिलन श्रेष्ठ, निरज कडेल, विमल अधिकारी, दिनेश खड्का लगायत त केही पात्रहरू मात्रै हुन्। युट्युबको यो कमाउ धन्दा यति बेला डरलाग्दो तवरले अगाडि बढिरहेको मात्रै छैन कि यसले समाजमा पनि नकारात्मक सन्देश दिइरहेको छ।
च्यानलहरू त धेरै छन्, सबैको नाम त लिएर यहाँ साध्यै हुँदैन। च्यानलको नाम अहिले मिडियामा लिन सक्ने स्थिति नै छैन। यस्ता यस्ता च्यानलका नाम आएका छन् जो तपाईँ हामी बसेर नाम लिन सक्दैनौँ। सबैभन्दा पहिलो जागरुक मिडिया हुनुपर्थ्यो, पावर न्युज भएको छ, त्यसको लागि चाहिँ धन्यवाद दिनैपर्छ। मिडिया जाग्नै पर्छ, मिडियाले जनचेतना जगाउनै पर्छ र मिडियाले जनचेतना जगाएर जनता र हेर्ने अडियन्स जाग्नुपर्छ। सबभन्दा पहिलो कुरो दर्शकले बाइस नगरेसम्म यो रोकिँदैन, तिरस्कार गर्नै पर्छ, लत्याउनै पर्छ दर्शकहरूले जो विकृति आइरहेछ सर्ट मुभीको नाममा।
अहिले साइबर क्राइम भनेर सबैभन्दा बढी फेसबुकलाई लिइने गरेको छ, तर यति बेला फेसबुकमा गरिने चरित्र हत्या मात्रै साइबर क्राइम होइन। यति बेला युट्युबमा दोहोरो अर्थ लाग्ने र छाडा शब्दको टाइटल राखेर असामाजिक भिडियो राख्नेहरू पनि साइबर क्राइमका मतियारहरू हुन्।
र कतिपय यसमा चाहिँ समाजमा विषयमा त्यस्तो फैलाउँछ, प्रहरी प्रतिरोध कारवाही गर्न सकिन्छ। यदि तपाईँ त्यस्तो टचमा हुनुहुन्छ, कोही भिक्टिम तपाईँको क्लोजमा हुनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नु पठाउनु होला। तपाईँले भने जस्तै अवश्य पनि हामी अनुसन्धान गरेर चाहिँ कारवाही गर्छौँ, कानुन दायरामा ल्याउँछौँ।
यति बेला साइबर क्राइमको उजुरी काठमाडौँ परिसरले मात्रै लिने गरेको छ र साइबर क्राइम सम्बन्धी उजुरी काठमाडौँ जिल्ला अदालतमा मात्रै दर्ता हुने गरेको छ। परिसरका प्रहरी नायब उपरीक्षक रविन्द्र रेग्मी युट्युबमा अश्लीलता फैलिरहेको स्वीकार गर्छन्। पछिल्ला दिनमा युट्युबमा अश्लीलता बढिरहेको भन्दै यसले समाजलाई गलत दिशामा लैजाने उनी बताउँछन्। प्रहरीले अब त्यस सम्बन्धी छानबिन गर्ने र त्यस्ता व्यक्तिहरूलाई पक्राउ गरी मुद्दा चलाउने रेग्मीको भनाइ छ।
जस्तो मेरो युट्युबबाट त हटाइदियो भन्दाखेरि पनि नहटायो भनेपछि त्यो भिक्टिमहरू एटलिस्ट पुलिसको चाहिँ मा त आउनु पऱ्यो नि सम्पर्कमा, होइन? अहिले अब साइबर क्राइममा पनि हामीले भिक्टिमको नामहरू चाहिँ गोप्य राख्न पनि सक्छौँ। इभन साइबर क्राइममा पनि गोप्य नामहरू गोप्य राखिरहेको छौँ, उहाँहरू गोप्य नाम गोप्य राख्न चाहनुभयो भने। जसरी अहिले हजुरले चाहिँ अवश्य पनि केही आधार नभइकन त तपाईँले किन भन्न सक्नु भएको छैन, नाम हटाइदियो भनेर पनि हटाएन भनेपछि त कोही तपाईँको अब हजुरसँग एप्रोच त गरेको छ, त्यो चाहिँ सहज हामीसँग पनि एप्रोच होस् र सम्झा उसले भिक्टिमले आएर एउटा कम्प्लेन फाइल गरिसकेपछि हामीले अहिले सुरुमै मैले भने जस्तै सफल अनुसन्धान गर्छौँ, सम्झाएर छोड्ने भन्ने हुन्न।
युट्युबबारे नियमन हुन नसक्दा यस्ता घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। एउटा समूहसँग छुट्टिएर नयाँ समूह खडा गर्ने र पैसा कमाउनका लागि झन्झन अश्लील बनाउने प्रवृत्ति बढिरहेको हो। सर्ट मुभीको नियामक निकाय नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राई भने यस विषयलाई गम्भीर रूपमा लिएको बताउँदै अब छिट्टै कारबाही प्रक्रिया अघि बढाउने दावी गर्नुहुन्छ।
करको कुरा त परै जाओस् हैन, पहिला हामीले भनेको यस तपाईँ अहिले राइट पोइन्टमा आउनुभयो। हामीले दर्ता भन्ने बित्तिकै त्यसमा धेरै कुराहरू हुन्छ क्या, एट्याच भएर आउँछ। त्यसमा अवश्य दर्ता र सेन्सर भन्नेको मितला त्यहाँनिर करको पनि कुराहरू आउँछ। त्यो कारणले गर्दा सबै कुराहरू चाहिँ कानुनी दायराभित्र हुनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसलाई हामीले नियमन गर्नु खोजेको। एउटा कुरा के गर्नुहोस् भन्दा हिजो के भएको थियो भन्ने होइन, भोलि के हुन्छ भन्ने होइन। मैले अहिले के गर्नु सक्छु, मेरो एफोर्टले के गर्नु सक्छ, मैले गर्ने हो। यहाँ त्यतिकै म आएको होइन, तर त्यसको पनि प्रक्रिया हुन्छ।
नेपाल प्रहरीले पनि यो विषयमा अध्ययन अनुसन्धान गरिरहेको बताएको छ। तर यहाँ भनिए जस्तो नियमन र कारबाही प्रक्रिया अघि बढेको देखिएको छैन। कागजी नियम कानुन मात्रै भएर समस्या समाधान हुँदैन, त्यसलाई कार्यान्वयन गर्नुपर्दछ। हाम्रो समाज अहिले प्रविधिको चरम प्रयोगतर्फ गइरहेको छ, तर प्रविधि प्रयोगको नाममा यसको दुरुपयोग गर्ने स्वतन्त्रता कसैलाई दिइनु हुँदैन। हरेक अपराध दण्डनीय हुन्छ, तर दण्ड बोलीमा होइन कि व्यवहारमा देखाउनु जरुरी छ। विभिन्न किसिमका भिडियो तथा अश्लीलता अपलोड गर्नु गम्भीर अपराध हो। यो आपराधिक क्रियाकलाप अहिले चरम उत्कर्षमा पुगेको छ। यो विषय सार्वजनिक भएपछि यस क्षेत्रका गिरोहहरूले अरूलाई प्रयोग गरेर आफ्नो अपराध लुकाउने कोसिस गरिरहेका छन्। कतिपयले विदेशमा रहेका व्यक्तिहरूसँग मिलेर यस्ता गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छन्। युट्युब च्यानल खोल्ने अधिकार जो कसैलाई पनि छ, जुन युट्युबसँग सम्बन्धित विषय पनि हो। तर युट्युब जस्ता सोसियल साइटबाट हुने अपराध देशभित्र मात्रै नभई विदेशबाट पनि हुने गरेको धेरै घटनाहरू पाइएको छ। तसर्थ कतिपयको नियमन र नियन्त्रण अन्तर्राष्ट्रिय रूपमै पनि हुने गरेको छ। यहाँको युट्युब च्यानलहरूले अब अमेरिका, अस्ट्रेलिया लगायतका देशबाट अपलोड गर्न सक्ने सम्भावना पनि छ। यस्तो अवस्थामा नेपालको कानुन कति प्रभावकारी छ भन्ने प्रश्न कडा रूपमा उब्जिएको छ। युट्युबको सही सदुपयोग गर्न सके मनग्गे आम्दानी त हुन्छ नै, त्यसैकै माध्यमबाट प्रतिष्ठा कमाउन पनि सकिन्छ भन्ने थुप्रै उदाहरणहरू छन्। यसको सदुपयोग गरेर आफ्नो नाम, दाम र आय स्रोत बनाएका युवाहरू पनि प्रशस्तै छन्। युट्युबबाटै धनाढ्य बनेकाहरूको बारे अमेरिकी अखबार फोर्ब्सले एउटा सूची हालै मात्र सार्वजनिक गरेको थियो। उक्त सूचीमा युट्युबबाट सबैभन्दा बढी धन कमाउने टप 10 युवाहरूका नाम समेटिएका छन्। युट्युबको व्यवस्थापन शुल्क र कर कटाएर बाँकी रहेको कमाईको आधारमा सूची तयार पारिएको हो। अखबारले सूचीलाई थप विश्वसनीय र प्रमाणिक बनाउन विभिन्न मानक संस्थालाई आफ्ना आधार बनाएको छ। युट्युबले 10वटा च्यानलका 12 जनालाई इन्टरनेट सेलिब्रिटी नै बनाएको अखबारको रिपोर्टमा उल्लेख छ। यसरी सेलिब्रेटी बनेकाहरूको कुल सम्पत्ति अघिल्लो वर्षको तुलनामा 23% बढेर 12 महिनामा 70.5 मिलियन अमेरिकी डलर पुगेको छ। सूचीमा ऱ्यापर प्राङ्कस्टर, नर्डी ब्याकर र स्युडोनिमस ग्याम्सर्सका जोडीसहित सबैका कुल सम्पत्ति 5 मिलियन अमेरिकी डलर रहेको थियो। 5 वर्ष अघि रोमान एटवुडले पहिलोपटक YouTube video epic cooler prank upload गरेका थिए। मात्र 3 मिनेटको उक्त क्लिपमा जोनी निक्सीवाईले सडकमा एउटा ठूलो पानी कुलर बोकेर गइरहेका मानिसहरूलाई बडो रोचक शैलीमा प्रस्तुत गरेका छन्। त्यसमा तिनीहरूलाई केही टिप्सहरू दिइरहेको देखाइएको थियो। वास्तवमा त्यो कुलर खाली थियो। मानिसलाई मूर्ख बनाएर हँसाउनका लागि यसो गरिएको थियो। तर त्यही भिडियो हिट भएपछि उनी एकाएक चर्चामा आए।
अघिल्लो वर्षमा झैं यो वर्ष पनि स्विडेनका युट्युबर प्युडीपाईलाई कसैले उछिन्न सकेनन्। उनी 15 मिलियन अमेरिकी डलरका साथ पहिलो स्थानमा छन्। प्युडीपाईले विश्वकै सबैभन्दा धनी ट्युबरको उपाधि पाएका छन्। उनी playing video games with your bros नामकको च्यानल चलाउँछन्। उनको वास्तविक नाम फेलिक्स अवरिट उल्फ क्लेसबर्ग हो। उनका युट्युब च्यानलका 50 मिलियन 5 करोड सदस्य छन्। त्यसबापत उनले 15 मिलियनको पेचेक पाएका छन्। अघिल्लो वर्षको तुलनामा 20% उनको कमाई बढेको छ। सूचीमा प्युडीपाईलाई रोमान एडवर्डले पछ्याएका छन्। दोस्रो स्थानमा रहेका उनले अघिल्लो वर्षको तुलनामा 70% आम्दानी बढाउन सफल भएका छन्। उनको आम्दानी 8 मिलियन अर्थात् 80 लाख अमेरिकी डलर रहेको फोर्ब्सले जनाएको छ। प्राङ्क नामक एटवुडको युट्युब च्यानलमा 7 मिलियन 70 लाख फलोअर्स छन्। उनले बनाएको feature film natural born pranksters युट्युबमा निकै चर्चित छ। उनको ब्याङ्क खातामा 1.5 मिलियन 15 लाख अमेरिकी डलर रहेको छ। सर्वाधिक कमाई गर्ने युट्युबहरूमा भारतीय मूलकी क्यानाडेली नागरिक लिली सिंह 75 लाख अमेरिकी डलरका साथ तेस्रो स्थानमा छिन्। लिलीको च्यानलको नाम हो सुपर वुमन। उनी कमेडियन हुन्। मानिसलाई हँसाउनेमा बिस्तारै ख्याति कमाउँदै आएकी छिन्। यो वर्ष उनको लोकप्रियतामा उल्लेख्य वृद्धि भएको छ। यसैगरी दुई बाल सखा तथा चर्चित युट्युबर द्वय इयान हेकान्स र एन्थोनी पेडिला 70 लाख अमेरिकी डलरका साथ चौथो स्थानमा छन्। दुवै मिलेर 5वटा युट्युब च्यानल चलाउँछन्, जसमा स्मोस पनि एक हो। यो अत्यन्तै लोकप्रिय र चर्चित छ। यी जोडीले एउटा चलचित्र समेत बनाइसकेका छन्। सूचीमा परेका अन्यमा क्रमशः Rosanna Pansino, Tyler Oakley, McPlear, German Zemendia, Rhett and Link र कोलिन ब्ल्याङ्गर रहेका छन्। जहाँसम्म रोजानाको कुरा छ, उनी युट्युबमा खाना बनाएर देखाउँछिन् र मानिसलाई नयाँ परिकार बनाउन समेत सिकाउँछिन्। तर नेपाली समुदायमा अहिले युट्युब भन्ने बित्तिकै नकारात्मक सोच्नुपर्ने बाध्यता आइपरेको छ। यसको मुख्य कारण भनेको अश्लीलता प्रदर्शनसँगै मनपरी सामग्री अपलोड हुनु हो।
दर्शकवृन्द, हामीले केही युट्युब च्यानलका सञ्चालकहरूलाई पर्दा बाहिर ल्याइदिएका छौँ, तर यस्ता थुप्रै व्यक्तिहरू छन् जो पर्दा पछाडि बसेर कमाउ धन्दा चलाइरहेका छन्। त्यसैले अश्लीलता बेचेर पैसा कमाउने धन्दा चलाउनेहरूलाई नियमन गरी कानुनी दायरामा ल्याउनुपर्छ र हामी यसको निरन्तर फलोअप गर्दै जानेछौँ। तर आजलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।